हेर्नुहोस् त, सुदन गुरुङ र यति बेला दीपक शाह विवादमा आइसकेपछि मर्यादा क्रम घटेको छ नि, हेरफेर भएको छ नि। हेर्नु त, 2 अङ्क घटेको छ अथवा 2 श्रेणी घटेको छ सुदन गुरुङको। यो के कसरी हेरफेर भयो खासमा? अथवा अलिकति विवादमा आउन बित्तिकै रासपाले पुरै छानी छानी व्यवहार गर्छ कि के हो?
सर्वप्रथम प्रश्नलाई धन्यवाद। एक नम्बरमा त राष्ट्रिय स्वतन्त्र पार्टीले को सिनियर जुनियर भनेर नाम लेख्ने क्रममा त्यस्तो भन्ने कुरा छ भन्ने मलाई लाग्दैन। तथापि हामीले के बुझ्नुपर्छ भने जुन सुदन गुरुङको विवादको भन्ने विषय तपाईँले ल्याउनु भएको चाहिँ पोखराको जग्गाको हो कि भन्ने मैले आकलन गरेँ। तपाईँले प्रश्न त राख्नु भएको छैन। तैपनि पोखराको विषयमा जो जग्गा छ, मेरो विचारमा के छ भने उहाँले एउटा युवा हुँदाखेरि होइन एउटा चाहिँ व्यवसाय गर्छु भनेर लिनुभएको 20 रोपनी जग्गाको विषयको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हो, त्यही विवाद हो।
हो, त्यही विवाद होइन, प्रश्न राख्नु भएको थियो, तैपनि मैले बुझेँ तपाईँको प्रश्नलाई। त्यसमा के छ भने सुदनजीले जो चाहिँ तत्कालीन अवस्थामा एउटा व्यावसायिक थिए र 20 रोपनी जग्गा भाडामा लिए होइन, त्यो जग्गा आज चाहिँ त अधिग्रहण गरेर 20 रोपनी बनायो हो कि अधिग्रहण नगरिकन 20 रोपनी पुगेको थियो त तत्कालीन अवस्थामा थाहा भएन होइन। अहिले जो अधिग्रहण गरेको छ त्यो त राज्यको सम्पत्ति कोही व्यक्तिले अधिग्रहण गर्छ भने त्यसलाई त सबैले भन्नुहोस् त न्याय हो कि होइन त्यो होला। उहाँले जो राज्यको सम्पत्ति नै तपाईँको आफ्नो नाममा बनाउन खोज्नु उहाँलाई त व्यक्तिगत रूपमा फाइदा होला, लाभ होला,
तर पार्टीले त उहाँलाई वरीयता क्रममा तल झारिदियो नि।
होइन। त्यो विषयले होइन। उहाँले चाहिँ जुन चाहिँ तपाईँको त्यो चाहिँ अब अहिले चाहिँ तपाईँको जुन पोखराको जग्गा प्रकरणको कुरोमा उहाँले त जे गर्नुभएको छ मेरो हिसाबले त ठिक गर्नुभएको छ, किनभने अधिकरण गरेको जग्गाको भाडा दिनुपर्छ भन्ने छैन। हिजो त उहाँ त युवा नै थियो होला होइन?
भाडा दिनु पर्दैन।
होइन सुन्नुहोस् न, अहिले मैले के भन्छ भने अहिले त उहाँ त सुदन गुरुङ हुनुहुन्छ, त्यो पनि गृहमन्त्री हुनुहुन्छ। मैले उहाँलाई ढाकछोप गरेको होइन है, म स्पष्टसँग राखिदिन्छु तपाईँलाई। आम जनतालाई हामीले स्पष्टसँग गर्न सकेनौँ भने हामी पनि अन्य राजनीतिक दलका मान्छे जस्तै हुन्छौँ। जो भाडामा लिएको जग्गा छ त्यो जग्गा त सरकारी जग्गा रहेछ। हेर्नुहोस् है, सरकारी जग्गा अधिग्रहण गरेर दिनुपर्छ भन्ने छ र काहीँ? जो आज चाहिँ उहाँले चाहिँ त्यही उत्खनन गर्दै हुन्छ, त्यो चाहिँ सार्वजनिक चाहिँ कति छ त्यसलाई छुट्याउँदै हुनुहुन्छ सबैले भने सुदन गुरुङले मात्र होइन, त्यो चाहिँ हाम्रो चाहिँ के भन्छ पोखराको मेयर साहब पनि हुनुहुन्छ होइन, उहाँकोले जिम्मा लिन पर्ने हो त्यो कुरा त। के कति जग्गा चाहिँ पोखराको चाहिँ तपाईँको अधिग्रहण भएको छ त्यहाँ मात्र कुरो होइन नि त।
तर 65 मिटरभन्दा भित्र पर्छ कि पर्दैन, मापदण्डभन्दा बाहिर छ कि भित्र छ भन्ने कुराको हेक्का नराख्ने कुराले त विवादमा आउनुभयो नि सुदन गुरुङजी।
सुन्नुहोस् न, तत्कालीन अवस्थामा त व्यावसायिक हुनुहुन्छ, त्यतिखेर के थाहा हुन्छ भन्नुहोस् न? उहाँलाई व्यवसायीले 65 मिटरभित्र पर्छ कि के पर्छ भन्ने कुरो थाहा हुन्छ? कसैको जग्गा देख्नुभयो, मेरो जग्गा हो कसैले भने र त्यसमा उनले एग्रिमेन्ट गरे, त्यसपछि लिए होइन। त्यो 20% 65 मिटरभित्र पर्छ कि पर्दैन उहाँले जान्दैन। एउटा व्यवसायीले त्यतिखेर बुझेनन् होला, जग्गादेखि जग्गामा राख्नुहुन्छ, रेस्टुरेन्ट व्यवसाय गरेर खानुहुन्छ भने चलाए। तर अहिले चाहिँ जुन चाहिँ एउटा चाहिँ बजारमा निस्केको कुराहरू त्यो चाहिँ सत्य कतिपय छन् भने कतिपय कुरा चाहिँ असत्य पनि छन्। जुन चाहिँ सुदन गुरुङले अहिले चाहिँ उत्खनन गरेर बाँकी रहेको जग्गा मात्र घरपेटीलाई दिने हो होइन, त्यो त सरकारको जग्गा हो, त्यसलाई हामीले धेरै चासो लिएर बस्नुपर्छ भन्ने छैन। हुन त अब एउटा नेपालको प्रचलनै के छ भने अलिकति माथिल्लो पदमा गएपछि खुट्टा तान्ने, त्यसलाई कसरी झार्ने होइन, त्यस्तो गर्ने होइन, प्रतिपक्ष भूमिका खेल्न पाउने हामी नै प्रतिपक्ष हो भन्दैछु तपाईँले
खुट्टा तान्ने भने होइन, प्रतिपक्ष भूमिका जनताले खेल्न नपाउने। सुदन गुरुङजी, न्याय पाउनुको लागि तपाईँ गृहमन्त्री हुनुपर्ने, कानुनी लडाइँ लड्छु भन्नुभएको छ कि उहाँले।
होइन। हो, उहाँ त्यही त भनेको छ त, उहाँले कानुनले उहाँलाई चाहिँ सुन्नु न, त्यही त अब उहाँले चाहिँ मैले कानुन हारेँ भने होइन के गर्छ त भने म त्यसलाई स्वीकार्न तयार छु भनिराख्नु भएको छ भनेपछि कानुन त जे जे भए पनि लड्न पाउने भयो नि त।
गृहमन्त्री अन्यायमा पर्नुभयो भने त कस्तो समय आयो?
तसर्थ यसलाई धेरै लामो ठुलो विषय लिनुपर्छ भन्ने छैन। मुख्य कुरो त गृह प्रशासन चलाइराख्दाको अवस्थामा साँच्चीकै स्वशासित जनताहरूले होइन एउटा चाहिँ के भन्छ नि यो नेपाली चाहिँ आम नेपालीवासीहरूले अथवा विदेशमा रहनुभएको नेपालीहरूले गृहमन्त्रीले गर्नुपर्ने काम कर्तव्य र अधिकारप्रति सन्तुष्टि हुन्छन् कि हुन्नन् भन्ने हो। भ्रष्टाचार गर्नेहरूलाई उहाँले कटघरामा समात्नुहुन्छ कि हुन्न भन्ने हो। तथापि हामीले यो भ्रष्टाचारलाई समात्ने भनेर सुलो डोलो समात्नु पनि भन्दैनौँ। असाध्यै सूक्ष्म ढङ्गले कसैलाई प्रतिशोध नराखिकन एकदम इमान्दारीपूर्वक होइन राष्ट्र र राष्ट्रियतालाई ध्यान दिँदै सबै पार्टी मान्छेहरू विभिन्न पार्टीमा लाग्न सक्छन्, पार्टीमा लागेकै भरमा पनि हामीले उनलाई कारवाही गर्नुहुन्न, हाम्रो सोच यहाँ हो। र यो कारवाही गर्दाको अवस्थामा चाहे जोसुकै होस्, आफ्नै मान्छेले गल्ती गरेको छ भने पनि नि आफ्नै मान्छेले चाहिँ ऊ चाहिँ भनौँ न मिस्टेक कतै चाहिँ तलमाथि गरेको छ भने त्यसलाई नि कारवाही गर्नुपर्छ भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट धारणा हो। तसर्थ यसलाई चाहिँ लिएर लामो बनाउन पर्दैन, हामी उहाँलाई शुभकामना दिनुपर्छ। राम्रो एकदम बुद्धिमती ढङ्गले सल्लाहकारको कोर टिममा राखेर होइन भन्नुहोस् न, अहिले चाहिँ जति पनि कुराहरू भइरहेको छ यी सबै चिजहरूलाई सूक्ष्म अध्ययन गरेर अगाडि बढ्नुपर्छ। गृहमन्त्री जस्तो गरिमामय पदमा आत्तिएर हतारिएर लडबडाएर होइन यसले चाहिँ राम्रो पुर्याउँदैन। आम जनता सामु जाँदाखेरि तपाईँले अहिलेसम्म गर्नुभयो असाध्यै राम्रो छ, फेरि आम जनताले अहिलेसम्म एकदमै राम्रो भनिराख्नु भएको छ। हाम्रो भनाइ चाहिँ के भने अझ तपाईँ चाहिँ बढी चाहिँ ऊ चाहिँ भएर जानुपर्छ है भन्ने हाम्रो भनाइ हो। राम्रो र जनताको लागि चाहिँ अलिकति मर्यादित भएर जानुपर्छ। Sudan Gurung wow Sudan Gurung, once more Sudan Gurung गृहमन्त्री भन्ने खालको बनाएर जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेता भनेको यस्तो हुन्छ भन्ने बनाएर जानुपर्छ भन्ने।
हेर्नुहोस् त, आज मन्त्री परिषदको निर्णयबाट पेट्रोलियम पदार्थबाट मार खेपिरहेका उपभोक्ताहरूलाई राहत दिने कदम यो सरकारले चालेको छ। 50% कर छुट गरेको छ। जो पैठारी र राजस्व थियो त्यो राजस्व कर जुन आयात कर थियो त्यो करलाई कम गरेको छ र पेट्रोलियम पदार्थको मूल्य घट्ने भएको छ। एकदमै ढाडस दिएको छ यति बेला, ढाड चेकिरहेको बेलामा कस्तो लाग्यो तपाईँलाई यो निर्णय?
यस्तो छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले अर्थमन्त्री स्वर्णिम वाग्लेजीले पहिला पनि भन्नुभएको थियो, हरेक चिजमा चाहिँ म कर छुट गर्छु होइन। जस्तो नेपाल आयल निगमलाई 50% कर भने त कति हो त भन्नुहोस् न, होइन? त्यो त त्यो कर छुटी गरेपछि त त्यसको मुनाफा त जनतालाई दिनु पर्ला नि त। मतलब के त भने नाफा दिने भनिन कि पेट्रोलमा परेको वृद्धि हो त घट्न पर्ला नि त, होइन? त्यस कारणले सरकारले मूल्य पनि घटाउँदैछ भन्ने कुरा मैले पनि सुनेको छु। अब यसलाई अझ स्पष्टसँगले हामीले भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जो पार्टीले अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ तपाईँको जो मूल्य वृद्धि भएर पेट्रोलको कहाँ पुगेको छ, एक ब्यारल पेट्रोलको कहाँ पुगेको छ होइन, त्यसलाई चाहिँ सहजी गरेर अझै चाहिँ घटाउनुपर्छ भनिराखेको छ भनेपछि तपाईँले बुझ्नुहोस् न जनहितको लागि कति चाहिँ उत्तरदायी छ यो पार्टी भन्ने कुरा र यो सरकार भन्ने कुरा एउटा। दोस्रो कुरा जनता कति संयमित भएको छ, बुझ्नुभयो नि कि यो मैले कुन अर्थमा भन्छु भने विगतमा चाहिँ तपाईँको एक दिन पेट्रोल चाहिँ पाउँदैन रे, महँगी हुन्छ रे भनेपछि हरेक पेट्रोल पम्पमा लामबद्ध लाग्थे होइन भन्नुहोस् त, लामबद्ध लाग्ने, पेट्रोल छैन भनेर पठाउने यस्ता खालको त हामीले त सुन्नुहोस् न, मैले तपाईँलाई राख्दैछु यो विषयमा।
भनेपछि हाई सन्चो भएको छ अहिले यो समस्यालाई पनि सरकारले ट्याकल गरेको हो।
अनि त्यहाँबाट चाहिँ लाइन बस्ने, पेट्रोल चाहिँ घरमा लगेर लुकाउने आदि त त्यो हामीले अहिले के भनेको छ भने यति मात्रै होइन, नेपाली जनताको सद्भावको एउटा बुद्धि आउनुपर्छ, सहकार्यको बुद्धि आउनुपर्छ। सिङ्गो देशको नागरिकहरूलाई अर्थतन्त्र कम गराउनलाई, अर्थतन्त्र घाटा कम, जस्तो मैले यो कुन अर्थमा भन्छु भने अहिले चाहिँ पेट्रोलियम पदार्थ छैन होइन, पेट्रोलियम पदार्थ नभइराख्दाको अवस्थामा हामी यात्रा गर्दाखेरि अब के गर्ने? तपाईँले अब गाडी किन चढ्ने? मोटरसाइकल चढ्नु पर्यो, मोटरसाइकल छ भने, होइन भने साइकल पनि चढ्नु पर्यो होइन। यो विश्वको बजार स्थितिलाई त ध्यान दिनु पर्यो नि। पेट्रोल बनाउने नेपालमा हो र होइन नि, विदेशबाट आयातित हुने चिजलाई विश्व बजारमा अहिले युद्धले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यत्रो ठुलो चपेटामा परिरहेको बेलामा हामीले अब बाटो हिँड्नेलाई पनि हामीले एकअर्कालाई लिफ्ट दिनुपर्ने अवस्था हुनसक्छ र हामी दिनु पनि पर्छ। हाम्रो आग्रह चाहिँ त्यहाँ हो, किनभने अनि मात्रै हामी एउटा नेपाल र नेपाली हुन्छौँ, होइन भने आफू मात्रै मोज मस्ती गर्ने, फेरि आफू मात्रै सैर गर्ने, एउटा गाडीमा चाहिँ तपाईँको भनौँ न त्यो चाहिँ 5-7 जना चढ्ने ठाउँमा चाहिँ एक्लै गाडीले लिएर हिँड्ने, यस्तो चाहिँ अब छोड्नुपर्छ। किनभने यो पेट्रोलियम अभावको कारणले गर्दाखेरि किन हामी बढी चाहिँ विश्वमा महँगो पेट्रोल किन्ने, पेट्रोलियम पदार्थहरू किन्ने भन्नुहोस् न होइन। यसलाई चाहिँ हामीले असाध्यै सरलीकरण के भन्छ सरलीकरण गर्नुपर्छ। खाना बनाउँदाखेरि तपाईँ हामीले चाहिँ एउटा चाहिँ के भन्छ इन्डक्सन चुलोदेखि हामीले त्यसलाई प्रयोग गर्न पर्यो।
इन्डक्सन चुलो।
ग्यास किन अहिले चाहिँ कम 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 प्रयोग गर्नु पर्यो ग्यासहरू भन्ने विषयमा आम जनताले पनि बुझ्नुपर्छ र चाहिँ सबै मान्छेले पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। तसर्थ यो विषय चाहिँ हामीले ध्यान दिनुपर्ने हो होइन। साथीहरूलाई र आम जनताहरूलाई म के आग्रह गर्छु भने साँच्चैकै हामी नेपाली हो, हामी नेपाली भएर बाँच्नुपर्छ र बचाउनुपर्छ।
भनेपछि एकअर्कामा सहयोग गर्नु पर्यो इन्धन बचाउनुको लागि भन्ने कुरा भयो होइन?
असाध्यै असाध्यै सहयोग गर्नुपर्छ। राज्यले पनि सहयोग गरिराखेको छ नि त होइन, पेट्रोलमा 50% घटाइदिँदैछ, रेट पनि घटाउँदैछ, अभाव भइरहेछ, विश्व बजारमा पेट्रोलको मूल्य बढिराखेको छ होइन। यसलाई गर्दाखेरि हामीले त्यो अनुसारले राज्यलाई पनि हामीले सपोर्ट गरेर पेट्रोल कम खपत कम चाहिँ तपाईँको प्रयोग गर्ने खालको इन्भाइरोमेन्ट बनाउनुपर्छ।
यति बेला मन्त्री परिषदको निर्णय चाहिँ वर्क टु होम, सिधै काम गर घर फर्क्यौ वाला अभियान छ। सँगसँगै चाहिँ जोड बिजोड प्रणाली पनि लागू हुन सक्ने सम्भावना छ भनेर भनेको छ मन्त्री परिषदको निर्णयले। के छ यो कतिको सहज असहज होला हामी जनताहरूको हकमा?
अब यस्तो छ, अहिले त हामीले थोरै त बाहिर रिङ रोड बाहिरलाई हो होइन, अलिकति थोरै हिँडेर प्राइभेट गाडी पनि हामी चढ्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। किनभने हामीले त यो समयलाई बुझ्ने हो नि त होइन। यो समयलाई बुझ्नको लागि चाहिँ प्राइभेट गाडी पनि हामीले चाहिँ थन्क्याएर चाहिँ यो चाहिँ पब्लिक गाडीमा चाहिँ के भन्छ आफ्नो गाडी चाहिँ थन्क्याएर सार्वजनिक गाडी पनि हामी यातायात पनि प्रयोग गर्न सक्छौँ एउटा। दोस्रो कुरो अहिले मैले भनिहालेँ, अन्य साथीहरूले लिफ्ट दिने, कहाँ जाने साथी भनेर सोध्ने, तपाईँ कहाँ पुग्नुहुन्छ भन्ने, त्यही बाटो छ भने त्यहाँसम्म लगिदिन्छु भन्ने एउटा खालको त्यो लानुपर्छ। र हामीले अहिले विश्व मार्केटलाई हेर्दाखेरि चाहिँ त्यो गर्न पनि जायजै हो भन्ने लाग्छ। किनभने आफ्नो रहेनछ भने छिमेकी साथीहरूको कसैको होला के होला होइन भनौँ न, पालै पालो चलाउँदाखेरि दुईवटा चिजलाई, एउटा चाहिँ पल्युसनको विषयमा, एउटा चाहिँ पेट्रोलियम पदार्थको चाहिँ एउटा संरक्षण हुने, तेस्रो कुरो चाहिँ हाम्रो यहाँ चाहिँ जति पनि भिडभाड हुने आदि इत्यादि थियो नि त होइन, त्यो चिजलाई पनि कम गरेर लान्छ भन्ने लाग्छ यो विषयमा चाहिँ है। हुन त राज्यले अब केही विषय सोच्नुभएको होला, उहाँहरूले विभिन्न कारणले यसलाई चाहिँ राख्नुभयो, मलाई जहाँसम्म लाग्छ त्यही कारणले यो भन्नुभएको छ। यो मनासिब राम्रो सुयोग्य नै छ अहिलेको स्थितिमा।
हेर्नुहोस् त, आजको संसदमा केपी ओली र लेखक पक्राउपछि आपत्ति जनाइ छ एमाले, तर काङ्ग्रेस किन मौन छ?
एउटा अलिकति लोकतान्त्रिक पद्धतिमा एउटा चाहिँ के छ भने काङ्ग्रेसमा अलिकति बढी लोकतान्त्रिक नै छ। हेर्नुहोस् है, काङ्ग्रेस एउटा साँच्चीकै अब दोस्रो दल जहाँको पार्टी हो, दोस्रो दल पार्टी हो यो होइन, त्यसमा पनि तपाईँको अलिकति उनीहरूमा लोकतान्त्रिक उद्धारवाद एउटा, दोस्रो कुरा उनीहरू अलिकति भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नै पर्छ है भन्ने खालको पनि हो। तर एउटा कम्युनिस्टमा चाहिँ एउटा कस्तो छ भने निरङ्कुशता असाध्यै बढी लाग्ने, चाहे जुनसुकै कम्युनिस्ट भन्ने व्यक्ति होस्, निरङ्कुशता असाध्यै लाग्ने होइन।
ए, निरङ्कुशता लाद्ने कम्युनिस्टले?
त्यो कम्युनिस्टले निरङ्कुशता लाग्छ नि, तपाईँलाई थाहा छैन? यो त कम्युनिस्टमा त असाध्यै निरङ्कुशता लाग्ने, लोकतन्त्रको नाममा लोकतन्त्र भने पनि उहाँहरूले चाहिँ एउटा चाहिँ व्यक्तिगत जानीय शासन जस्तो बनाउने, जस्तो केपी ओली राणा शासनको राजा जस्तो छ केपी ओली अहिले हेर्छ त्यहाँ। किनभने सँगै सहयात्री माधव नेपाल अझ ऊभन्दा सिनियर हो होइन, नेपाल कम्युनिस्ट पनि बुझेका छौँ, उहाँलाई पाखा लगाउनु भयो होइन। अब चाहिँ त्यस्तै थुप्रै नेताहरूलाई पाखा लगाउनु भएको छ, राजेन्द्र पाण्डेदेखि लिएर भन्नुहोस् न अरूको सयौँ मान्छेहरू चाहिँ तपाईँ पासा लगाएर चाहिँ बाहिर गएको छ। के कारणले त भन्दाखेरि यिनीहरू चाहिँ सबैले केपीलाई देवत्वकरण गर्नुपर्ने। अहिले जति पनि सांसदहरू बनेका छन्, कतिपय समानुपातिक सांसद हुनुभएको छ। अब चाहिँ बिचरा अब बादलजीलाई उपाध्यक्ष भए समानुपातिक सांसद बनाइदिएको छ केपीले, अनि उसलाई देवत्वकरण गर्नु परेन होइन, उसले त देवत्व केही पाइहालिन्छ भन्ने कुरा गरेर देवत्वकरण।
केही पाइहालिन्छ, चाप्लुसी गर्दा, चाकडीबाज गर्दा पद पाइन्छ
त्यस कारणले गर्दाखेरि केपी ओलीमा यो चाहिँ उहाँको पतनको बाटो हो। साँच्चीकै कम्युनिस्टहरूलाई मैले भने नि आफ्नो पार्टीको नेताले गलत गरेको छ भने गलत हो भनेर भन्न सक्यो भने त्यो पार्टी जीवित रहला, होइन भने अब यो देशबाट पाखा लाग्नेवाला चाहिँ एमाले देख्छु। र सिङ्गो कम्युनिस्ट नै त्यो धाराशाहीको अवस्था अहिले तपाईँले सुन्नुभएको छ, तपाईँले प्रश्न गर्नु भएन, मलाई लागेको कुरा एउटा कुरा तपाईँलाई भनौँ। अहिले के सुन्छु त भन्दाखेरि फेरि कम्युनिस्टहरू एक हुने रे भन्छ।
सबै कम्युनिस्टहरू।
सुन्नुहोस् न, अब के का लागि केपी ओली भ्रष्टाचार हो भनेर ठहर्याउँदै गर्दाखेरि के का लागि एक हुने होइन भन्नुहोस् न। बादल पनि भ्रष्टाचारी हो भनेपछि के का लागि एक हुने, बुझ्नुभयो नि कि? अर्को चाहिँ दुनियाँ त थुनिराखेको छ, पक्राउ पुरिराखेको छ, के का लागि एक गर्ने? कमसेकम इथिक्सको राजनीति गर्नुहोस् होइन, विचार र सिद्धान्तको राजनीति गर्नुहोस् होइन, एउटा टिम पुर्याउने र कोरम पुर्याउने मात्रै काम नगर्नुहोस्। तपाईँहरूलाई चुनाव आयो एकता हुनुपर्ने हो, अलिकति सानो भयो एकता हुनुपर्ने, भागबन्डा तपाईँहरूले मात्रै खानुपर्ने, यस्तो खाले त पोलिटिक्स हुँदैन नि त। किनभने यो त निरङ्कुशतामा त मात्र त्यस्तो, त्यस कारणले मैले निरङ्कुशता कम्युनिस्टमा बढी छ भन्न आँटेको चाहिँ त्यो हो। अब लोकतान्त्रिक हिसाबले गर्नु शेरबहादुरले हेर्नुहोस् न, गएर चाहिँ शेरबहादुरले छोड्नु पऱ्यो नि त गगनलाई होइन, अब के फुट्न पऱ्यो, नभए शेरबहादुरलाई मान्नु पऱ्यो। हेर्नुहोस् यसमा रिजन के छ भने नेपाली काङ्ग्रेसको शेरबहादुर देउवालाई होइन कि गगन थापालाई चाहिँ निर्वाचन आयोगले चुनाव चिन्ह दिइसकेको छ भनेपछि त काङ्ग्रेस त चुनाव चिन्ह र काङ्ग्रेस त गगन थापा भयो नि त। त्यस कारणले गर्दाखेरि
तपाईँले निरङ्कुश भन्नुहुन्छ, सकियो पतनको बाटोमा गइसक्नुभयो केपी ओली भन्नुहुन्छ, तर सर्वोच्च अदालतले परमादेश जारी गरेको छ 26 गतेभित्रमा, 26 गते छोड्न 26 गतेसम्म चाहिँ प्रहरीले अनुसन्धान गरेर थप प्रमाण ल्यायो भने ल्यायो, होइन भने यसलाई नलम्ब्याउन र म्याद नथप गर्न आदेश दिएको छ, परमादेश जारी भएको छ।
छोड्नको लागि
कसरी सकियो त?
यसलाई हामीले कानुनी प्रक्रियालाई स्वाभाविक रूपले लिनुपर्छ। हामी प्रतिशोधको आधारमा लिँदैनौँ भनिसकेका छौँ पहिले हामीले, होइन? प्रतिशोध भए कानुन मन्त्री हाम्रो थियो, गृहमन्त्री हाम्रो थियो, फेरि थुन्न सक्थ्यौँ होला नि त, हो कि भन्नुहोस् न। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले
ए मान्छे सबै मान्छे हाम्रै थिए, थुन्न सक्थ्यो भनेर तपाईँले कुन शक्ति कुरा गर्दै हुनुहुन्छ?
प्रतिशोधको आधारमा लिएको भए भन्न आँट्दैछु मैले, होइन? हामीले प्रतिशोध लिँदैनौँ। त्यस कारणले के छ भने कानुनले उहाँलाई 26 गतेभित्रमा छोड्नुहोस्, होइन, अब म्याद थप गर्न पर्दैन, बाहिरै राखेर अनुसन्धान गर्नुपर्छ भने ठिक छ, हामी त्यसलाई स्वीकार्नुपर्छ, हामी छोड थुन भन्दैनौँ, होइन भन्नुहोस् न। उहाँहरूको लापरवाहीको कारणले भनेको थियो, तर इन्भेस्टिगेसन छानबिन पनि गरेर नदिने भन्ने जो जेमा एमालेको चाहिँ एउटा दम्म छ, एउटा चाहिँ तपाईँको यो चाहिँ कानुनमाथिको प्रहार छ, यो चाहिँ गलत हो। एउटा के छ भने प्रक्रिया पुर्याएर आएको चाहिँ तपाईँको अदालतमा परेको मुद्दालाई र एउटा छानबिन समिति नेपाल सरकारको गठित सरकारले बनाएको आयोगले ल्याएको प्रतिवेदनमाथि त्यस्तो गर्न मिल्दैन भनेर जो आन्दोलन गरे नि, यो चाहिँ त्रुटिपूर्ण छ।
हामीले के भन्छौँ भने आदिपूर्ण उहाँहरूको
ए आन्दोलन त्रुटिपूर्ण छ त्यसो भए, प्रतिशोध भयो भनेर सडकमा आउनु त्रुटिपूर्ण छ त्यसो भए।
त्यो त सरासर त्रुटिपूर्ण छ नि। हामीले त प्रतिशोध राख्दैनौँ त, कुनै व्यक्तिले पनि राख्दैन भनिराखेको छ। त्यस कारणले गर्दाखेरि अहिले उहाँलाई कानुनले छोडिदिए भनेको छ, ठिक छ, ओके होइन, हामीलाई कुनै टाउको दुखाएको छैन, कानुनले उहाँलाई गलत गरेको छैन, ठहर गरेको छैन, हामी त्यसलाई स्वीकार्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई नस्वीकार्ने भन्ने हुन्न। त्यो खालको चाहिँ हामीले चाहिँ अभिमत हो र हामी त्यसलाई चाहिँ सोच त्यसरी बनाउनु भनेर हाम्रो नेता कार्यकर्तालाई भन्छौँ। अहिले जति पनि आएको छ मान्छेहरूको भनाइ के छ भने यस्तो गर्यो, प्रतिशोध दियो, त्यो गर्यो भने यो होइन। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी नीति नै छैन प्रतिशोध दिने, बुझ्नुभयो नि। अहिले देशले जितेको छ, सबै राष्ट्रिय स्वतन्त्र पार्टीमय भएको छ।
हेर्नुहोस् त, बालेन सरकारले सुदन गुरुङ गृहमन्त्रीले झप्पा झप भक्का भक खोरमा जाक्ने काम गर्ने क्रममा केपी ओली र लेखकलाई पहिलो चाहिँ हिरासतमा अथवा पहिलो पक्राउको लिस्टमा केपी ओली र रमेश लेखक परे। त्यसभन्दा पछि त 48 घन्टामा उपत्यका मात्रै पनि 750 जना बिचौलियाहरू र टोले गुन्डाहरू पक्राउ भएका छन्। अब पक्राउको यो लहरलाई हेर्दा निकै मान्छेले ताली पिटे। फेरि अब यो रिहाईको लहर हेर्दाखेरि यो मान्छेले स्टन भने के यो के का लागि पक्रेको त प्रहरीले अथवा सरकारले के का लागि पक्रेको त?
यस्तो छ, एकदमै राम्रो जनताले बुझ्न पर्ने कुरा कहाँनिर छ भने हिजो सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि तत्कालीन अवस्थाको जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने मान्छेहरूले र चाहिँ तपाईँको कार्की आयोगले के भन्यो त भन्दाखेरि तुरुन्त तिनलाई पक्राउ गरेर छानबिन गर, दोषीले चाहिँ कारबाही गर, यिनीहरूको लापरवाहीको कारणले मान्छेको ज्यान गएको छ, प्रधानमन्त्री भएर गृहमन्त्री भएर लापरवाही गर्न मिल्दैन थियो भन्ने हिसाबले समात भन्यो हो। त्यसले समातेर कसलाई बुझायो? कानुनलाई बुझायो। कानुनले के भन्यो त अब भन्दाखेरि प्रधानमन्त्रीलाई र लेखकलाई चाहिँ कानुन 26 गतेबाट बाहिर राखेर पनि छानबिन गर्न सक्छ भने स्टोन होइन नि, कानुनलाई मानेको हो हामीले,
कानुनलाई मानेको भए खै यस्तो रिहाई हुनेको लर्को किन लाग्यो त, कसरी लाग्यो त?
होइन होइन, कानुनलाई त मान्नै पर्छ।
रेखा शर्मा रिहाई हुँदै भइसक्नुभयो, केपी ओली र लेखकलाई 26 गते रिहाईको लागि परमादेश जारी भइसक्यो।
अब छानबिन छ, अदालतमा सुन्नु न, अदालतमा मुद्दा छ, उहाँहरूको पुरै पुरै सुन्नु न, होइन त्यो स्टोन गर्नु नै छैन, स्टोन गर्नु नै हुँदैन।
बताउनुहोस् न, आज यो स्टनले देश चल्दैन भने जस्तो स्टन गरेका हुन् यिनीहरूले, उहाँहरूले।
सबैभन्दा पहिला त कानुन उहाँहरूको मुद्दा अझै पनि विचाराधीन छ, अझै पनि चलिराखेको छ, तर छानबिनको प्रक्रिया पहिलो चरणको सकिएको छ। अदालतको मुद्दाले फैसला गरेर उहाँलाई पक्राउ गरेर जेल हाल भन्छ भने के हुन्छ? उहाँ जेल जान्छ हो, होइन उहाँ दोषी छैन भने के हुन्छ? निस्किन्छ।
तर गम्भीर प्रकृतिको दोषी अथवा दोष लगाएर पक्राउ गरेको थियो नि त। गम्भीर प्रकृतिको हो भनेदेखि त किन छोडेको त्यसो भए?
यस्तो हो नि त, सुन्नु न, छानबिन चाहिँ सकेपछि त केलाई राख्नु त भन्नु न, अरू थप छानबिन गर्नुपर्छ भने जेलबाट बाहिर राखेर पनि गर्दैन, केही फरक पर्दैन नि त।
होइन, छोड्नु हुँदैन भन्ने मेरो तर्क होइन। त्यस्तो खालको कमजोर अथवा निर्दोष व्यक्तिलाई पनि पक्राउ गरेको रहेछ भन्ने कुरा अदालतको फैसलाबाट थाहा हुन्छ कि हुँदैन?
अनि मुद्दा होइन, केही होइन, निर्दोष भनेकै छैन अदालतले, बाहिर राखेर छानबिन गर्न सकिने भनेको छ। उहाँलाई निर्दोष हो भनेर क्लिन चिट दिएको होइन, छैन।
निर्दोष भनेको छैन,
तर के भनेको छ भने उहाँलाई 26 गतेपछि चाहिँ थुनामुक्त गरेर पनि उहाँलाई छानबिन गरिराख्न सकिन्छ, तारिकमा बोलाउन सकिन्छ भन्ने कुरा हो। उहाँको मुद्दा चाहिँ चलिराखेकै छ।
तर गम्भीर प्रकृतिको मुद्दामा चाहिँ थुनामै राखेर गर्नुपर्ने होइन अनुसन्धान?
अब यसलाई जसरी लिए पनि हुन्छ, थुनामा राख्न पनि अब एउटा कुरा त उहाँको एउटा स्वास्थ्य स्थितिलाई हेरेर पनि थुनामुक्त गरेको होला, किनभने मान्छेलाई त उपचार गर्न पाउने होइन भन्नु न, अधिकार त हुन्छ नि त, बाँच्न पाउने अधिकार त हुन्छ, हामीले प्रतिशोध राख्नै हुन्न। त्यस कारणले त राष्ट्रिय स्वतन्त्र पार्टी सही छ भनेको होइन। हिजो चाहिँ अहिले प्रचलन के छ नेपालको चाहिँ ठुला मान्छेहरू चाहिँ झन् लाजा मर्दो के त्यो जेलमा समाते कि हस्पिटल जाने प्रचलन जो छ यो नै गलत थियो। तैपनि केपी ओलीजी त आफैमा बुढो पनि हुनुभयो होइन, हिजोको चाहिँ अलिकति प्रधानमन्त्री पनि हुनुहुन्छ, हामी त्यसलाई पनि आत्मा अलिकति मध्यनजर गर्नुपर्छ। बट अहिले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले समात्या नि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले छोड्न आँटे नि होइन, त्यो कानुनले समात्या हो, त्यो कानुनले नै छोड्दैछ
भनेपछि बालेन सरकारले स्टन गरेको होइन भन्ने कुरा प्रमाणित भयो कि के हो?
होइन। तत्कालीन अवस्थामा केही पनि होइन, प्रतिवेदनको आधारमा समातिएको हो। र अहिले पछिल्लो चरण जो नेपालमा भएको गुन्डागर्दीको विषयमा, आतिथ्यको विषयमा भन्नुहुन्छ भने त्यो चाहिँ विगतका चाहिँ उहाँहरूको चाहिँ व्यक्तिगत आचरणहरू हेर्ने, विगतमा परेका रिपोर्टहरूलाई हेर्ने, त्यो आधारमा केही साथीहरू थुन्नु भएको छ, त्यो पनि छानबिन भएर छोडिन्छ, कोही कोही जेल जान सक्छन्, यस्तै हुन्छ। हेर्नुहोस् यो
तपाईँलाई प्रधानमन्त्री र सुदन गुरुङ गृहमन्त्रीको काम कस्तो लागिरहेछ, कसरी हेर्नु भएको छ यो कामलाई, रफ्तारलाई?
अब यो असाध्यै धेरै स्पिडमा छ होइन, यो स्पिड कायम राख्न सक्यो भने नेपाल छिट्टै सर्वोच्च चुम्न सक्छ। तर पनि स्पिड पनि र काम गराइ पनि सँगै बराबर भइसकेपछि त्यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन। बालेन शाहजी आफैमा अब डाइनामिक लिडर हुनुहुन्छ
अनि असाध्यै स्पिड छ भनेपछि दुर्घटनामा भयो भने के गर्ने, पऱ्यो भने के गर्ने?
होइन। सुन्नु न, क्यापेबल ड्राइभरले पाइलटले चलाएपछि दुर्घटना हुँदैन। इन्जिन सही हुनु पर्यो, ड्राइभर सही हुनु पर्यो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ त्यसरी लान मिल्दैन।
अनि स्पिड गयो भन्न सकिन्न, बिस्तारै गयो अवश्य पुगिन्छ।
अहिले हाम्रो चाहिँ त्यो गाडी चलाउने हकमा भन्न सकिन्छ, तर यो देशमा भएको अन्याय अत्याचारको विरुद्ध, सुशासनको विरुद्ध उहाँले लिनुभएको कदमलाई असाध्यै राम्रो छ। बालेन शाह तपाईँ भन्नुहोस् न, बालेन शाहले मेयर हुँदाखेरि काठमाडौँमा कसरी चाहिँ तपाईँको एउटा चाहिँ गति लिनुभएको थियो, अहिले देशको गति उहाँले चलाउँदै हुनुहुन्छ। उहाँ जतिको मैले त पहिला पनि भनेको छु, तपाईँहरूलाई सुन्नु भएको छैन, तपाईँलाई पटक पटक मिडिया, बालेन शाह एउटा बालेन शाह मात्रै होइन, बालेन शाह एउटा डाइनामिक लिडर हुन्। बालेन शाहलाई सम्पत्ति लुट्नु छैन, बालेन शाहलाई इतिहास मात्रै बनाउनु छ। बालेन शाहले गर्दा यो राष्ट्र समुन्नत बनाउनु छ। सी जिनपिङले बनाए जस्तै, तपाईँको चाहिँ अर्को के अरे ली क्वान युकले बनाएको जस्तै, के अरे नेल्सन मण्डेलाले बनाएको जस्तै होइन।
त्यतिको आदर्श पुरुष बन्ला नि त बालेन शाह भने।
अब उहाँलाई नपुग्दो के छ र नबन्ने भन्नुहोस् त।
उहाँलाई पुग्ने कुरा होइन, देशलाई पुऱ्याउनु पऱ्यो नि।
सुन्नुहोस् न,
देश कुन खाडलमा छ तपाईँलाई थाहा छ यो कुरा?
बालेन शाह सुन्नु न, मैले तपाईँलाई थाहा छ त, यस्तो खालको साडलमा भएको देशलाई, यस्तो खरबौँ ऋण भएको देशलाई, यस्तो भ्रष्टाचार भएको देशलाई, यस्तो दुर्गन्धित भएको देशलाई, धुलो धुवाँ प्रदूषणयुक्त देशलाई समुन्नत बनाउने होइन, तपाईँको भ्रष्टाचार मुक्त बनाउने, रोजगारी मूलक उहरूको कल कारखाना खोल्ने भनेपछि उहाँ जतिको डाइनामिक र उहाँ जतिको पपुलर त्यो नेल्सन मण्डेलाभन्दा कम हुने हो र, सी जिनपिङभन्दा कम हुने हो र, ली क्वान युकभन्दा कम हुने हो र, होइन, त्योभन्दा माथि नै जानुहुन्छ नि त, होइन भन्नुहोस् न। हामीले त्यसरी लानुपर्छ। तसर्थ
तपाईँले ली क्वान युसँग तुलना गर्नुभयो, तपाईँले नेल्सन मण्डेलासँग तुलना गर्नुभयो बालेन शाहलाई, जो व्यक्तिलाई एमालेका नेता लुसिफर भन्छन्।
एउटा कुरा भन्नु मैले, Balen Shah Nelson Mandela, Lee Kuan Yew, Xi Jinping भन्दा माथि हुन सक्छन्।
भनिदिनुहोस्
किन भन्नुहोस् न, उहाँलाई भ्रष्टाचार गरेर अब पैसा कमाउनु छैन क्या, मात्र एउटा काम छ उहाँले गर्नुपर्ने भने के त भन्दाखेरि यो देशलाई विश्वमाथि कसरी समुन्नत बनाउने, चाहे खेलकुद क्षेत्रलाई समुन्नत होस्, मैले पहिला पनि भनेको छु, चाहे कृषि क्षेत्रलाई भन्नुहोस्, चाहे पर्यटन क्षेत्रलाई भन्नुहोस्, चाहे नागरिकले आफू अनुशासित भएर कसरी चाहिँ विश्व सामु चिनाउन सकिन्छ।
के काम के बाँकी छ?
जापान आज तपाईँलाई थाहा छ एकले अर्कालाई कति सम्मान गर्छ, त्यो खालको सम्मान गर्ने वातावरण बनाउनु पर्छ कि लिडर भने त्यो हो,
तर 28, 27, 28 अर्ब ऋण देशले लियो फेरि, होइन भर्खर लियो सरकारले।
भोगिराखेको छ। अनि त्यो यस्तो सुन्नुहोस् न, सरकारले अहिले लिन पर्ने त किन बाध्यता छ तपाईँलाई थाहा छ त? देशमा अहिले पैसा चाहिँ अर्थतन्त्र कहाँ पुगेको छ, त्यसलाई चाहिँ कसरी चाहिँ डेलिभर दिन सकिन्छ? अहिले सबै सुशासन, हिजो भ्रष्ट भएको पैसाहरू छानबिन हुँदैछ, बिस्तारै आय आर्जन गर्दैछ, 28 अर्ब लिएर अब चाहिँ यसलाई सही ठाउँमा सदुपयोग भयो भने त एउटा साँच्चैकै होइन एउटा चाहिँ विकासोन्मुख देशमा त जान्छ, आय आर्जन गर्छ, कल कारखानाहरू खोल्छ, बाटोघाटो बन्छ, होइन भन्नुहोस् न। यिनले चाहिँ ल्याएर भ्रष्टाचार गर्ने, बालेन शाहको 5वटा घर बनाउने, अलिकति श्रीमती थुपर्ने, होइन त्यो खालको गर्न त होइन होला। बङ्गला बनाउने चाहिँ गएर चाहिँ के भन्छ नि उहाँ बुढा नीलकण्ठमा गएर रोपनीको सयौँ रोपनीको जग्गामा 50औँ रोपनी जग्गामा घर बनाउने, त्यस्ता गरेर त होइन होला, होइन। त्यस कारणले गर्दाखेरि हामी अहिले त्यसमा नकारात्मकतिर जानुभन्दा नि सकारात्मक सोचतिर जानुपर्छ। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको बनेको नेतृत्वको सरकारले यो देशलाई त्यो ठाउँमा पुर्याउँछ भन्ने म चाहिँ विश्वस्त छु।
होइन, बालेन शाहले यो देशलाई सुशासनमा डोर्याउँदै हो कि ऋणमा लग्दै हो भने के त्यो प्रश्न उठिरहेको छ।
होइन सुशासन यता सुन्नुहोस् न, तपाईँले एकदम एकदम राम्रो कुरो गर्नुभयो।
खुसबु ओलीले संसदमा खरो प्रश्न गर्नुभएको छ के अरे,
ऋण लिएर म एउटा व्यापारीले हाम्रो बैङ्कबाट ऋण लिएर त्यो चाहिँ म घर बनाउँछु भनेर ऋण लिएर बुढीलाई सुन किनिदिने, गरगहना किन्ने, भरे जुवा तास खेल्ने, जाँड खाने गरेर भ्यायो भने के हुन्छ? त्यो दुरुपयोग भयो।
दुरुपयोग भयो।
ऋण लिएर यो देशमा कल कारखाना खोल्छु, यो देश स्वदेशमै श्रमिकहरूलाई चाहिँ रोजगारी दिन्छु, होइन, विदेशबाट जान मुक्त बनाउँछु, बाटोघाटो बनाउँछु, होइन, अनि त्यहाँबाट यो देशलाई आहा देशमा चाहिँ रहेछ है सरकार भन्ने इन्भाइरोमेन्ट ल्याउँछु भनेर गलत हो। तर ऋणलाई कसरी प्रयोग गर्छ भन्ने कुरा हो क्या, बुझ्नुभयो नि के बुझ्नुभयो नि? ऋण लिएर आफ्नो चाहिँ नेता कार्यकर्ताहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई बाँडेर चाहिँ यस आराम गऱ्यो भने त्यो दुरुपयोग भयो, होइन। मैले एउटा चाहिँ बैङ्कबाट ऋण लिएर श्रीमतीलाई गहना किनिदिने, ब्याग किनिदिने, स्कुटी किनिदिने गऱ्यो भने त्यो गलत भयो। तर ऋण लिएर जुन प्रयोजनको लागि लिएको त्यो प्रयोजनमा सही ढङ्गले इम्प्लिमेन्ट भयो भने त त्यो त राम्रो होइन र।
तर श्रम गर्नु, श्रम गर्न आउनुहोस् आउनुहोस् तपाईँहरू, ऋण आवश्यक छैन, ऋण नल्याउ नल्याउ भन्नुहुन्छ क्या अर्का साम्पाङजी। त्यति सजिलो छ देश चलाउन भन्ने कुराको हेक्का नभए हो कि के हो उहाँलाई?
यस्तो छ, अब यो सरकार बाहिर बसेर बोल्न र भित्र गर्न गाह्रो चिज छ। उहाँले भन्नुभएको चाहिँ के हो त भन्दाखेरि आउनुहोस्, पैसा चाहिँदैन, हामी कोतालोले चाहिँ पहाड फोर्छौँ हो, गनले ढुङ्गा फोटाउँछौँ भन्ने उहाँको चाहिँ त्यो अलिकति पुरानै शैलीमा छ उहाँको मेरो बुझाइमा। तर युग चाहिँ कहाँ छ भने एआईको युगमा पुगेको छ। यहाँ चाहिँ तपाईँको पहाडलाई कसरी फोर्न सकिन्छ भनेर पहिल्यै पहाडको स्क्यान गरेर चाहिँ फोर्ने जमाना आएको छ। कुन ठाउँमा हान्दाखेरि पहाड फोड्न सक्छ, कुन ठाउँबाट सुरुङ बनाउन सकिन्छ भन्ने स्क्यान गरेर गर्नुपर्छ भन्ने कुरा उहाँलाई थोरै ज्ञान नभएको जस्तो लाग्छ। होइन भने त्यो स्क्यान गर्नलाई, त्यो पहाड फोल्नलाई, त्यो टेक्निकलहरू चाहिनलाई त पैसा त चाहियो नि। अनि जनताले गएर मूर्तिले एक ठाउँ फोर्ला होइन त जनताको त्यहाँनिर दुईवटा चिज बर्बाद हुन्छ। एउटा जनताको आफूले पाउने घर परिवारको पाउने श्रम त्यहाँ बेचेपछि घर परिवारमा अर्को भिडन्तता आउन सक्छ। तसर्थ उहाँपट्टि धेरै टिका टिप्पणी गर्नुभन्दा नि समाजलाई युगसँग रूपान्तरण गरेर लान सक्नुपर्छ।
हेर्नुहोस् त, पेट्रोलियम पदार्थको मूल्य 200 नागिसकेपछि उपभोक्ताहरू निकै मार्न परेका थिए, ढाड सेकिएको थियो। यही विषम परिस्थितिमा एकदमै धेरै आकस्मिक मन्त्री परिषदको बैठक बोलाएर यो सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाउने र 50% लाग्दै आएको कर घटाउने निर्णय गरेपछि यो आकस्मिक निर्णय के का लागि भएको थियो भन्दाखेरि जनतालाई पर्दै गरेको त्यो मारको मूल्य, तेलको पेट्रोलियम पदार्थको मूल्यलाई कम गर्नलाई भएर छ के। यो पेट्रोलियम पदार्थको मूल्य कम गर्नलाई यो आकस्मिक बैठक भनेपछि सरकारले उपभोक्तालाई धेरै, जनतालाई धेरै संवेदनशील रूपमा हेरेको छ भन्ने बुझिन्छ।
यस्तो हो, यो मैले त भने नि एउटा मन्त्री परिषदको बैठक नभइकन त्यत्रो चाहिँ लोनको चाहिँ 50% घटाउनलाई मन्त्रीले मात्रै अलिकति एउटा सहकार्य सद्भाव गरेर जाउँ भनेर मन्त्री परिषदको बैठकद्वारा बुझ्नुभयो नि कि, र यो पेट्रोल पम्पको चाहिँ पेट्रोलियम पदार्थको मूल्य के भन्छ कर घटाउने निर्णय गरेको हो। अहिले सुन्नेमा लाग्छ केही पर्सेन्ट अब उपभोक्ताले पनि तपाईँको यसमा चाहिँ राहत पाउँछ र मूल्य वृद्धि घट्दा पनि आउँदैछ भन्ने कुरा नि हामी
हो, यही राहतको लागि आकस्मिक मन्त्री परिषद बैठक रहेछ के।
जनतालाई सुन्नु न, नेपालको सरकार भनेको जनताको लागि हो।
अह
जनतालाई पीडा दिने होइन कि जनतालाई सहुलियत दिने हो, जनतालाई राहत दिने हो।
अह अह
मर्का परेको जनताको कसरी चाहिँ हामीले सेवा गर्न सकिन्छ भन्ने हो।
अह
चाहे ऊ ऋणमा डुबेको चाहिँ जनता रहेछ भने उसको ऋणको लागि अब हामीले के गर्न सक्छ, राज्यको दायित्व त्यहाँसम्म हुन्छ होइन।
अह
एउटा भूमिहीन नभएको मान्छेलाई भूमि कसरी दिन सक्ने, जनताको राहत त्यहाँनिर हुन्छ होइन।
अह
विदेशमा अल्पत्र परेका श्रमिकहरूलाई कसरी स्वदेशमा ल्याउने, जनताको राहत त्यहाँनिर हुन्छ।
अह
खान नपाएका मान्छेहरूलाई कसरी खुवाउन सकिन्छ, एउटा घाँस बाँस कपासको व्यवस्था कसरी गर्न सकिन्छ, त्यो राज्यको दायित्व हो। औषधि उपचार नगर्न पाएको मान्छेहरूलाई औषधि उपचार कसरी चाहिँ सरल ढङ्गले गर्न सकिन्छ र सबैको पहुँचमा कसरी चाहिँ तपाईँको चाहिँ औषधि दिन सकिन्छ सरल ढङ्गले भन्ने त्यो राज्यको दायित्व हो।
अह
तसर्थ एउटा पेट्रोलको मात्रै कुरा होइन, हरेक सेक्टरमा राज्यले दायित्व पुर्याउनुपर्छ र दिनुपर्छ।
यो राज्यको दायित्व कतिको जिम्मेवारपूर्ण तरिकाले निर्वाह भइरहेछ त्यो बताउनुहोस् न कृपया।
अहिले यतिखेर चाहिँ नेपाली जनताले असाध्यै चिन्ताका साथ भनेका छन् कि उनीहरू असाध्यै हामी चिन्तित थियौँ, अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले अथवा बालेन नेतृत्वको सरकारले यो देशलाई जनतालाई उन्मुक्ति दिन्छ।
अह अह अह
मैले अहिले भनेको जस्तै गरी विश्वका ठुला ठुला नेताहरू एउटा महान पुरुष जन्मियो भने देश कायपलट हुन्छ क्या, बुझ्नुभयो भने कि सबैले
तपाईँले महान पुरुष महान पुरुष भन्दै हुनुहुन्छ, प्रधानमन्त्री भएको करिब 2 साता हुन लागिसक्यो, त्यस्तो जेलमा थुन्ने बाहेक त्यस्तो तात्विक फरक त केही देखिएन त।
होइन, 2 हप्ता भयो, 2 हप्ता भयो सरकार बनेको हो होइन। भर्खर सभामुख चयन भएको छ, संसद बैठक भर्खर सुरुवात भएको छ, बुझ्नुभयो नि कि सबै ठाउँहरू मन्त्रालयमा सेटअप गरिसकेको छैन, सचिव कस्तो हुनुहुन्छ त्यो थाहा छैन, ब्युरोक्रेसीका साथीहरू कहाँ कहाँ कुन कुन अवस्था हुन्छ त्यो थाहा छैन, आफ्नो कस्तो खालको सचिवालय बनाउने त्यो थाहा छैन, पार्टीभित्रका चाहिँ तपाईँको संरचनागत रहेका चाहिँ विभागहरूलाई कसरी चाहिँ होइन उनीहरूलाई चाहिँ काममा भनौँ न एउटा चाहिँ सहयोग बनाउने त्यो पनि थाहा छैन। तसर्थ 2 हप्तामा जो गरेको सरकारले निर्णय, यो बाहेकका अरू निर्णय हेर्नुहोस् असाध्यै सुयोग्य नै छ। तपाईँले देख्नुभएको छ जनतालाई लाइसेन्स अहिले भन्नुहोस् त कति वर्ष भयो, म अहिले मैले मेरो लाइसेन्स भन्नु चाहिँ लगभग लगभग 2 वर्ष भयो बनाएको, अहिलेसम्म लाइसेन्स पाएको छैन।
24 घन्टामा 2 वर्ष हो
अहिले आगो लगाएर भनेको छ, अहिलेको सरकार चाह्यो भने त हुने रहेछ त, बुझ्नुभयो नि कि 2 वर्ष 24 घन्टामा 24 घन्टा हुन्छ भन्यो होइन।
भनेपछि सरकारले चाह्यो।
तपाईँको अलि सहरी विकासको काम हेर्नुहोस्, यो विगत पहिलाको सरकारले कति रफ्तारमा लगिदियो, अहिले हेर्नुहोस् तपाईँको होइन। त्यस कारणले गर्दाखेरि सरकारले चाह्यो भने हुन्छ क्या। ठेकदारहरूले नेता किनेको छ र पो काम ढिला सुस्ती हुन्छ, बजेट थप्ने कुरा हुन्छ, यो बजेटले पुगेन, विभिन्न कारण बाधा अड्काउहरू देखाएर चाहिँ नगरिराखेको हुन्छ त। तर सरकारले जुन खालको ठेकदारलाई चाहिँ एउटा चाहिँ एग्रिमेन्ट गरेको छ, त्यो एग्रिमेन्ट अनुसारले काम गरिदियो भने त बाटो नि टाइममा बन्यो, विकास पनि भयो, समृद्धि पनि भयो, जनताले उपभोग गर्न पाए। अझै पनि केही ठाउँहरू त्यस्तो देखिन्छ जो ठाउँहरू विकास गर्न राज्यको आँखा नपुगेको ठाउँ छ। राज्यले 77 जिल्लालाई केन्द्रमा राखेर विकास बजेटहरू चाहिँ छुट्याउने योजना गर्छ।
ल अन्तिम प्रश्न है त, बले नाम गरेका सकिगोनीका चर्चित कलाकार, हास्य कलाकार सागर लम्साललाई एकजना युवतीले फेसबुकमा स्ट्याटस लेखेकै भरमा बुढानीलकण्ठबाट प्रहरीले पक्राउ गर्यो। पहिला थुन्ने त्यसपछि सुन्ने यो कानुनले गर्दा समाज कहाँ जाँदैछ, कता जाँदैछ भनेर चिन्ता गरिएको छ क्या।
होइन, तपाईँले
17 वर्षको यो करियर 17 सेकेन्डमा उहाँको यो गुमेको छ क्या। के भन्नुहुन्छ तपाईँ?
सुन्नुहोस् त, चाहिँ तपाईँको यो चाहिँ तपाईँको जुन खालको अमेरिकामा बसेको युवतीको विषयमा भन्ने समात्यो भन्ने छ नि, यो समाचारै गलत हो। उहाँलाई त्यही विषयमा मात्रै समातेको होइन, उहाँलाई अन्य विभिन्न किसिमका कुराहरू छन् त्यहाँनिर, बुझ्नु भने अभद्र व्यवहारका कुराहरू होलान् त्यहाँ चाहिँ, भनौँ न अब अलिकति त्यस्तै चिजहरू छन्। तर यो महिलाको केसमा मात्रै होइन, बलात्कार गरेको केसमा होइन, त्यहाँ त्यस्तै रहेछ छैन त्यो मलाई चाहिँ यस्तो गर्यो।
अभद्र व्यवहार केस रहेछ त्यहाँ, जाहेरी परे छैन अहिलेसम्म। हेर्नुहोस् त।
सामाजिक सञ्जालको भरमा नि कहीँ सरकारले थुन्छ। यो ट्रोल बनाउने काम चाहिँ तपाईँहरूले नगरिदिनु होला, किनभने राज्य त्यति अन्धो छैन है। यो त्रिनेत्र भएको राज्य हो, त्रिनेत्र भएको सरकार छ होइन। एउटा चाहिँ पार्टीले पनि, मैले त्रिनेत्र के भनेको छु भने एउटा पार्टी हेडक्वार्टर जो रवि लामिछानेजी हुन्छ उहाँले पनि त्यसलाई प्रत्यक्ष हेरिराख्नु भएको छ। बालेन शाह आफै चाहिँ त्यत्तिकै हुनुहुन्छ भने अन्य मन्त्रीमण्डलहरू, सुदन गुरुङ लगायतका सबै मान्छेहरूले पनि यसलाई राम्रोसँग बुझेको छ। तसर्थ यसलाई चाहिँ अन्धाधुन्दा चाहिँ ए महिलाले चाहिँ उसलाई समातिसकेपछि त्यो महिलाले बोलिन्, अनि त्यसलाई चाहिँ भयो भन्ने एउटा ट्रोल बनाइएको, त्यही कारणले उहाँलाई थुनेको हो,
भनेपछि बिना कारण थुनेको होइन भन्ने हो, तर जाहेरी परेको छैन अहिलेसम्म।
बिना कारण थुनेको होइन। होइन, उनीहरू अर्कै काण्ड छ। अन्त अब त्यस्तो हुन्छ नि त, कसलाई ठगी गर्ने, लुट्ने, हिँड्ने मान्छेहरूलाई त जाहेरी पर्नुपर्छ भन्ने पनि छैन नि त होइन। यो बलात्कार काण्ड चाहिँ होइन, उहाँ सुन्नु न, त्यस्तो मैले उहाँलाई त्यो भने होइन क्या, अर्को केही अभद्र व्यवहारको कुरो आइराखेको छ उहाँको होइन, त्यस कारणले उहाँलाई थुनेको छ, त्यसरी समातेको, महिलाको हकमा चाहिँ उहाँलाई समातेको।
तपाईँले त्यसरी भन्नुभयो ठग्ने लुट्ने हिँड्ने बलीलाई, त्यसरी समातिएको त्यसो भए।